कुरा खोज्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ। साँच्चीकै प्रमाणित गर्ने हो, अम्बिका काफ्लेलाई तपाईलाई दोषी ठहराउने हो भने सबुतका साथ सम्बन्धित कार्यालयमा जानको लागि सिकाउँछु तपाईलाई।
प्रथम हुने टिमलाई हार्दिक बधाई, दोस्रो हुनेलाई पनि बधाई र 16वटा टिम नै सहभागी हुनुभएको छ। तपाईहरूले यो जमर्को गर्नुभयो, यो आँट गर्नुभयो, त्यसको लागि पनि म बधाई पनि दिन चाहन्छु। आगामी दिनमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। क्रिकेट खेल भनेको टिममा खेलिने खेल हो, जसले गर्दाखेरि सामाजिक सद्भावका कुराहरू जोडिन्छन्, जसले गर्दाखेरि शारीरिक मानसिक रोगसँग लड्न सक्ने क्षमतालाई पनि यसले वृद्धि गर्दछ र तपाईहरूको आत्मसम्मान, तपाईहरूको आत्मभरोसालाई पनि यसले चाहिँ उजागर गर्दै जाने गर्दछ र तपाईहरू सबैजना खेलाडीहरूलाई चाहिँ क्रिकेट खेललाई झन थप अगाडि लिएर जानको म शुभकामना दिन चाहन्छु। र वडा नम्बर 20 को वडा अध्यक्षज्यूले थप जिम्मेदारी बोध गराउनु भएको छ। यो स्टेजमा म चौथो पटक आएको हो। दोस्रो पटक आएर बाचा गरेको कुरा मैले पुरा गरेको छु, एउटा कार्यक्रम सञ्चालन गर्ने कुरा, र अर्को बाचा अझै बाँकी छ, जो आज वडा अध्यक्षज्यूले 20 नम्बरको वडा अध्यक्षज्यूले सहजीकरण गर्नुभएको छ जग्गाको व्यवस्थापनको लागि। म उहाँलाई हृदयदेखि नै चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र कमिटमेन्ट पनि गर्न चाहन्छु। नेपालगञ्जमा क्रिकेट मैदानको चाहिँ खाँचो छ, मेरो त्यो सपना हो, क्रिकेट खेलाडीहरूको त्यो सपना हो। त्यो सपना पुरा गर्नको लागि अम्बिका काफ्ले सधैँभरि तत्पर भएको कुरा पनि म यसै मञ्चबाट जानकारी गराउन चाहन्छु। नेपालगञ्ज उपमहानगरपालिकामा क्रिकेट खेल्ने खेलाडीहरू 3500 भन्दा बढी हुनुहुन्छ। उहाँहरूले हरेक पटक खेलकुद मैदान खोजिराख्नु भएको हुन्छ, हरेक पटक उहाँहरू चाहिँ सरकारसँग गुहार गरिराख्नु भएको छ। एकै पटक मैले बाचा पुरा गर्न नसके पनि 82-83 को कार्यक्रममा म तपाईहरूको खेलकुद मैदानको इट्टाको सुरुवात गर्ने पक्कै पनि छु भन्दै फेरि पनि 16वटा टिमलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र सम्झिनै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ यस कार्यक्रमबाट तपाईहरू जहाँदेखि राजनीति गर्दै हुनुहुन्छ तपाईहरूलाई म यसै कार्यक्रमबाट सुझाव पनि दिन चाहन्छु। राजनीतिक आफ्नो क्षमतामा आफ्ना सद्भावलाई कायम गर्दै जनताको सेवा गरेर अगाडि बढ्नको लागि म तपाईहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। म एउटा युवा हो, लुम्बिनी प्रदेशको कान्छी सांसद हो। मैले पनि लुम्बिनी प्रदेशमा केही काम गर्न खोजेको हो। कसैको राजनीतिक हत्या गर्ने गरेर, कसैको चरित्र हत्या गर्ने गरेर तपाई यो देशको प्रधानमन्त्री पक्कै पनि बन्नु हुँदैन। कुनै तीर नेपालगञ्जमा अब मार्नेवाला हुनुहुन्न भन्ने कुरा पनि यसै कार्यक्रमबाट तपाईलाई म चाहिँ खबरदारी पनि गर्न चाहन्छु। कोसिस छ सधैँभरि यो देश, सधैँभरि यो जनताप्रति सधैँभरि वफादार भएर, इमान्दार भएर सधैँभरि यो सास रहन्जेलसम्म चाहिँ म सेवा गर्ने पनि म तपाईहरूलाई बाचा गर्न चाहन्छु। प्रमाणका कुरा खोज्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ। साँच्चीकै प्रमाणित गर्ने हो, अम्बिका काफ्लेलाई तपाईलाई दोषी ठहराउने हो भने सबुतका साथ सम्बन्धित कार्यालयमा जानको लागि सिकाउँछु तपाईलाई। जाने ठाउँ तपाईलाई यदि थाहा छैन भने सम्पर्क नम्बर पनि म व्यक्तिगत रूपमा तपाईलाई दिन म तयार छु भन्दै तपाईहरू खेलाडीहरूलाई सधैँभरि अम्बिका काफ्लेको सधैँभरि साथ, हौसला र समर्थन रहने प्रतिबद्धता व्यक्त गर्दै यो समापन कार्यक्रममा सबैजना सहभागी भइदिनु भयो। तपाईहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। सधैँभरि यो क्लबले गरिरहेको काम प्रशंसा गर्न योग्य छ। फेरि पनि म यो क्लबले गरिरहेको काम जुन खेल खेलाइराख्नु भएको छ त्यसको पुनः प्रशंसा गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।